पुरुषोत्तम मास महात्म्य पाँचौं अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तवत्सल भगवान पुरुषोत्तमको चरणकमलमा भक्तिपूर्वक प्रणाम गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन पाँचौं अध्याय सुरु गर्दैछौँ। यस अध्यायमा देवर्षि नारदले भगवान नारायणसँग जिज्ञासा राख्नुभयो, हे प्रभु, अब अधिक मास आफ्नो दुःखले अत्यन्त विह्वल भई भगवान विष्णुको चरणमा मूर्छित भयो, त्यसपछि के भयो? कृपया गरेर मलाई विस्तारमा बताउनुहोस्। भगवान नारायणले भन्नुभयो, हे नारद, ध्यानपूर्वक सुन। जब अधिक मास मूर्छित भएर लड्यो तब दयालु भगवान विष्णुको इसारामा पक्षीराज गरुडले आफ्नो पखेटाले हावा लिएर उसलाई होसमा ल्याए। होस आउनासाथ अधिक मास पुनः काप्दै रुँदै भन्न लाग्यो, हे प्रभु, हे जगतका स्वामी, म तपाईँको शरणमा आएको छु। मलाई अनाथ र स्वामीहीन ठानेर उपेक्षा नगर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। अधिक मासको यो करुण पुकार सुनेर भगवान विष्णुको हृदय करुणाले भरियो। उहाँले मेघ जस्तै गम्भीर र चन्द्रमा जस्तै शीतल वाणीमा सम्झाउँदै भन्नुभयो, हे वत्स, उठ, अब शोक नगर। तिम्रो दुःखको अन्त्य म निश्चित छ। म तिमीलाई यस्तो दिव्य लोकमा लैजाँदैछु जहाँ स्वयं भगवान श्रीकृष्ण पुरुषोत्तमको रूपमा निवास गर्नुहुन्छ। उहाँ नै सम्पूर्ण ब्रह्माण्डका स्वामी र दुःखहर्ता हुनुहुन्छ। त्यसपछि भगवान विष्णुले अधिक मासको हात समातेर उसलाई गोकुल लैजानुभयो। गोकुल एउटा यस्तो अलौकिक धाम हो जहाँ केवल प्रकाश र परम आनन्द मात्र व्याप्त छ। त्यहाँ न त बुढ्यौलीको दुःख छ, न त मृत्युको डर। यो लोक स्वर्ग, मर्त्य र पाताल भन्दा धेरै माथि छ र करोडौं सूर्यको तेज भन्दा पनि बढी देदीप्यमान छ। गोकुलको सुन्दरताको वर्णन गर्दै भनिएको छ, त्यहाँको भूमि रत्नहरूले जोडिएको छ। त्यहाँ सधैँ वसन्त ऋतु जस्तै मधुर वातावरण रहन्छ। त्यहाँ पुग्न साथ अधिक मासले आफ्नो सबै डर र दुःख बिर्सिएर एउटा अलौकिक शान्तिको अनुभव गर्यो। गोकुलको मध्य भागमा एउटा देदीप्यमान ज्योति थियो, जसको बीचमा अधिक मासले भगवान श्रीकृष्णको दर्शन पायो। भगवानको स्वरूपको वर्णन गर्दै शास्त्रहरूमा भनिएको छ कि उहाँ नवीन मेघ जस्तै श्याम वर्ण हुनुहुन्छ र उहाँको आँखा कमलको दल जस्तै सुन्दर र राता छन्। उहाँले दुई हातमा मुरली लिनुभएको छ, शिरमा मयूरको प्वाख र गालामा वनमाला सुशोभित छ। उहाँले सुनौलो पीताम्बर पहिरिनु भएको छ र उहाँको मुस्कान करोडौं कामदेवको सुन्दरता भन्दा पनि मनमोहक छ। भगवान श्रीकृष्ण रासमण्डलको बीचमा रत्नमय सिंहासनमा विराजमान हुनुहुन्थ्यो, जहाँ गोपिनीहरू र अनन्य भक्तहरूले उहाँको स्तुति गरिरहेका थिए। उहाँ नै परम ब्रह्म, सम्पूर्ण सृष्टिका आधार र पुराण पुरुषोत्तम हुनुहुन्छ। यसरी भगवान विष्णुले अधिक मासलाई श्रीकृष्णको समीप पुर्याउनुभयो ताकि उसको दुःखको पूर्ण निवारण हुन सकोस्। यो दृश्य देखेपछि नारदजी अझ बढी उत्साहित हुनुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको गोकुल यात्रा र श्रीकृष्ण दर्शन नामको पाँचौं अध्याय समाप्त हुन्छ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।